छ कि नै हाम्रो चाहिँ यति धेरै खान्थ्यौँ साथीहरू होइन। सानो सानो हुँदाखेरि बारीमा चाहिँ हामीले होइन गाँरे काफल भन्थ्यौँ, कसै कसैले चाहिँ भुइँ काफल पनि भन्नुहुन्छ होला। हामीले चाहिँ ठिक लाग्दैन कि साथीहरू, मिठो लाग्दैन, बचपनमा मात्रै रहेछ कि यस्तो यस्तो चिज मिठो लाग्ने भनेको त। अनि साथीहरू होइन सब्रे पनि फेरि जो पातीले गर्न सक्दैन के, हामी जस्तो मान्छेले गर्न सक्दैनौँ। अनि यसले चाहिँ भेटिन छ, मैले राखिदिएको थिएँ बोइल गरेर है, अहिले दिएको त खुसी भएर खाइरहेछ। साथीहरू म चाहिँ कामबाट आइसकेँ है, हल्ला नगर के। अनि अहिले चाहिँ 6:15 जति भएको छ। हामीले चाहिँ 6 बजी छुट्टी गरेको साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक सेयर गरिदिनु होला साथीहरू। मेरो चाहिँ आज बिहान उठ्दैखेरि टाउको दुखेको थियो है, अनि अहिलेसम्म टाउको दुखेको दुखी छ, त्यही पनि अब काम त गर्नु पऱ्यो साथीहरू होइन। आज झन् सब्रे गर्नुपर्ने थियो, अनि सब्रेमा जानु पऱ्यो। अनि सब्रे गरिसकेपछि फेरि आधा ढ्यारी भयो नि लगाम भनेर फेरि पारी घाँस काट्न गएको साथीहरू। सो त्यही हो साथीहरू होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मेरो, तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, एकदमै खुसी छु म। अगाडि दिन पनि यस्तै साथ सपोर्ट दिनु होला साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै, फेरि भेटौँला भोलिको भिडियोमा। बाई बाई साथीहरू, बाई। ऊ पारी कता गएर बाई भन्छ मेरो बाबुले।
Hello guys, bye.
Hello साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज पनि होइन बिहान 7:30 बजीदेखि म भ्लगिङ स्टार्ट गर्दैछु। आज चाहिँ हामी जाँदैछौँ सप्रे गर्न। सो मैले चाहिँ बाबुलाई होइन नास्ताहरू दिएर अनि आफूले पनि खाएर मेरो श्रीमानलाई चाहिँ एउटा रोटी लगिदिएर जाँदैछु पारी। उहाँ चाहिँ बिहानै जानुभयो नि त, त्यही भएर। अनि म चाहिँ अब जाँदैछु। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। सो साथीहरू होइन मेरो बाबु चाहिँ नास्ता गरेर रेडी भएको छ। हो क्या नास्ता? ओइ खा ले सब्जी खा ले अब। चल ठीक है, मैं जा रही हूँ ना, काम क्या बोलते हो वो करना है ना, पढ़ाई कर पढ़ाई, टाइम में बहुत अभी 7:30 हुआ है।
Bye.
Bye. साथीहरू म चाहिँ जाँदैछु होइन। आज चाहिँ मजाको घाम गरेको छ। अनि यो सब्रेको टाइममा फेरि कस्तो हुन्छ भनेपछि मान्छेहरूले होइन छिनाछिन गर्छन् कि साथीहरू, उसले मेरो आइज, उसले मेरो आइज होइन। धेरै दिन त लाग्दैन कि, एउटाको एक दिन एउटाको दुई दिन जति लाग्छ। अनि आज चाहिँ यो हाम्रो बस्ने बगैँचाको मालिकको गर्दैछौँ, अनि फेरि भोलि एउटाले भने अरे पर्सि अर्कोले, अनि घाँस काट्ने त्यस्तै छ होइन साथीहरू। कहिलेकाहीँ चाहिँ कामले चापा चापा पार्छ, कहिले फेरि कामै मिल्दैन, त्यस्तै हो साथीहरू होइन। अनि म चाहिँ जाँदैछु। फेरि साथीहरू होइन यो सब्रे चाहिँ जो पातीले चाहिँ गर्न सक्दैन कि, हामीहरूले झन् गर्नै सक्दैनौँ होइन, आइमाई मान्छेले अनि केटा मान्छेले पनि सबैले चाहिँ गर्न सक्दैनन् कि। त्यही भएर चाहिँ अब जसले गर्छ होइन उसलाई चाहिँ सप्रेको टाइममा चाहिँ भनेको भनी गरेका हुन्छन्। साथीहरू फेरि मसिन बिग्रो, एकछिन स्टार्ट हुन्छ है, फेरि आफै बन्द भइहाल्छ। यो मेसिनले पनि गर्नु गरेन, सब पानीहरू फिटेर है रेडी बनाउनु भएको थियो, झन् लास्टमा त मसिनै चल्दैन। अघि स्टार्ट त भएको अरे, अनि अहिले चाहिँ फेरि बन्द भइहाल्छ, आफै स्टार्ट हुन्छ होइन। आफै स्टार्ट भन्नाले स्टार्ट गर्दाखेरि स्टार्ट हुन्छ, फेरि आफै बन्द भइहाल्छ। छ्या, यो मसिनले त के पो गर्न खोज्यो हौ। साथीहरू बल्ल चालु भयो है मसिन, इन्जिन ओइल खतम भएछ कि सकेको रहेछ, त्यो अर्को नयाँ हालेको बल्ल चल्यो। साथीहरू तपाईँहरूले बचपनमा यो खानु भएको छ कि नै? हाम्रो चाहिँ यति धेरै खान्थ्यौँ साथीहरू होइन। सानो सानो हुँदाखेरि बारीमा लागेको हुन्थ्यो, अनि हामी चाहिँ हाम्रो फेरि बासै बारीमा हुन्थ्यो कि साथीहरू। हाम्रो आमा बुवाले चाहिँ कराउनु हुन्थ्यो होइन, कति खागान कति खागान, त्यहीँ टाइम वेस्ट गरेखान् भनेर कराउनु हुन्थ्यो। अनि हामी चाहिँ त्यहीँ गयो भने जाने अनि खाने होइन, जबसम्म पेट भरिन तबसम्म आउँदैन थियौँ क्या। अनि यसलाई चाहिँ हामीले होइन गाँरे काफल भन्थ्यौँ, कसै कसैले चाहिँ भुइँ काफल पनि भन्नुहुन्छ होला। हामीले चाहिँ गाँरे काफल भन्थ्यौँ। यति मजाले पाकेको छ कि साथीहरू, यहाँ चाहिँ पुरै बारी छ, म देखाउँछु है त तपाईँहरूलाई कति बारी छ भनेर।
हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै बारी छ, यति धेरै बारी छ होइन। तपाईँहरूलाई देखेको छ कि छैन? यति धेरै छ साथीहरू। अनि मैले चाहिँ यहाँ टिपेको छु, मैले चाहिँ फेरि खानालाई टिपेको होइन है साथीहरू, यो चाहिँ दबाईहरू छिर्केको हुन्छ यसमा होइन। अब चाहिँ ठिक लाग्दैन कि साथीहरू, मिठो लाग्दैन, बचपनमा मात्रै रहेछ कि यस्तो यस्तो चिज मिठो लाग्ने भनेको त। साथीहरू म चाहिँ होइन तपाईँहरूलाई एउटा अचम्मको दृश्य देखाउन गइरहेको छु, हेर्नु होला है। हेर्न सक्नुहुन्छ साथीहरू, स्याउ बिसुन फिजे जस्तो भएको छ है। किन झर होला त साथीहरू यति धेरै स्याउ? ओहो हो हो हो, बाप्रे बाप्रे, राति आएर कोहीले काट्ने हो कि होइन साथीहरू? साथीहरू हामी चाहिँ है पारिसकेर यहाँ आयौँ डेरा हुने। अब चाहिँ यसलाई सकेर बल्ल खानापिना बनाएर खानुपर्ने हुन्छ साथीहरू। साथीहरू है म चाहिँ तल स्टार्ट गरी छोडेँ मसिन, अनि यहाँ आएर बसेको छु क्या। माथि एकदमै घाम छ तल, अनि त्यही माथि फेरि मेरो टाउको पनि दुखायो फेरि बिहानैदेखि आज। पारी 7 डरम पारी गऱ्यौँ है, अनि यहाँ 3 डरम गर्नुपर्ने छ, त्यहाँदेखि फेरि खानापिना बनाएर खानुपर्ने छ, अनि त्यहाँदेखि फेरि घाँस काट्न जानुपर्ने छ सायद फेरि वहीँ पारी। यस्तै हो साथीहरू, कामको बेलामा त चापाचाप परिन्छ होइन, कहिले फेरि कामै पाइन्न। सो साथीहरू म चाहिँ कामबाट आएर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आलु काटेर राखेको छु, अनि यहाँ छ मल्काको दाल भिजाएको छु, यहाँ प्याज टमाटर, यहाँ थोरै मैले अदुवा कुटेको छु, अनि यहाँ चाहिँ तेल तात्तिँदैछ है त। मैले चाहिँ पुलाउ बनाउँदैछु किनकि छिटो यही बन्छ साथीहरू, अरू मलाई बनाउन जाँगरै लागेको छैन क्या अहिले, त्यही भएर चाहिँ। यहाँ रहेको छ थोरै खोर्सानी अनि दालचिनीको बोक्रा। मेरो श्रीमान चाहिँ पारी मसिन छोड्न जानुभएको छ, अनि अन्डा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो, खैले चाहिँ बनाउनु पर्छ है त। साथीहरू म चाहिँ अब अन्डा बनाउँदैछु है त, अम्लेट। यहाँ चाहिँ बाबुको लागि बोइल गरिदिँदैछु। पुलाउ पाकेर रेडी भयो साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै छिट्टो अनि मिठो पनि है त। सो फाइनली साथीहरू पुलाउ अनि अन्डा है त, अन्डा अम्लेट। साथीहरू हामी चाहिँ होइन पुलाउ सुलाउ बनाएर खायौँ होइन। अनि आधा घन्टा जति रेस्ट गऱ्यौँ। अनि फेरि जानु लाग्यो साथीहरू घाँस काट्न पारी। आज चाहिँ एकदमै घाम गरेको छ होइन, मजाको घाम गरेको छ। मजा त के हुन्थ्यो र साथीहरू, काम गर्दाखेरि पोल्छ होइन, त्यही पनि पानी आएर काम नहुनुभन्दा त घाम गरेको ठिकै हो साथीहरू होइन। अनि म चाहिँ जाँदैछु। यहाँ छ पानीको बोतल, अनि यहाँ चाहिँ मसिनमा हाल्नलाई तेल बोकेको छु साथीहरू झोलामा होइन। म चाहिँ अब जाँदैछु, बाटोमा आइसकेँ माथि। मेरो श्रीमान चाहिँ अगाडि गइसक्नुभयो मसिन बोकेर। दिनको साहिलले खाँदैछ अन्डा। यसले चाहिँ भेटिन छ, मैले राखिदिएको थिएँ बोइल गरेर है। अहिले दिएको त खुसी भएर खाइरहेछ। पेपर क्या सकाया
कुछ कुछ का आंसर नहीं आता था, तब छोड़ दिया।
पढाइ गरे पो आउँछ त, पढ्ने होइन। बोइल अन्डा फेरि बाबुको फेभरेट हो है, मलाई पनि एकदम मनपर्छ फेरि बोइल अन्डा। अम्लेट अनि भुजिया पनि मनपर्छ, तर सबैभन्दा धेरै मनपर्ने भनेको बोइल। ए हे क्या है, चल खाले।
गोश बोलते।
साथीहरू म चाहिँ कामबाट आइसकेँ है, हल्ला नगर के। अनि अहिले चाहिँ 6:15 जति भएको छ। हामीले चाहिँ 6 बजी छुट्टी गरेको साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक सेयर गरिदिनु होला साथीहरू। मेरो चाहिँ आज बिहान उठ्दैखेरि टाउको दुखेको थियो है, अनि अहिलेसम्म टाउको दुखेको दुखी छ। त्यही पनि अब काम त गर्नु पऱ्यो साथीहरू होइन। आज झन् सप्रे गर्नुपर्ने थियो, अनि सप्रेमा जानु पऱ्यो। अनि सप्रे गरिसकेपछि फेरि आधा ढ्यारी भयो नि लगाम भनेर फेरि पारी घाँस काट्न गएको साथीहरू। सो त्यही हो साथीहरू होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मेरो, तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, एकदमै खुसी छु म। अगाडि दिन पनि यस्तै साथ सपोर्ट दिनु होला साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै। फेरि भेटौँला भोलिको भिडियोमा। बाई बाई साथीहरू, बाई। ऊ पारी कता गएर बाई भन्छ मेरो बाबुले।
Hello guys, bye.